नमस्ते साथीहरू, 1 2 हैन। यसमा हामीले 30 र 31 को प्रश्न हामी छलफल गरेको थियो हैन। अब 32 को प्रश्न जोडा मिलान गरी सही कोड छानोट गर्नुहोस् भनेको छ हैन। अजरबैजान भनिएको छ हो, लेबनान भनेको छ, भियतनाम भनेको छ, फिलिपिन्स भनेको छ। ल त भन्नु त। अनि बेरुत भनेको छ, मनिला भनेको छ, बाकु भनेको छ, हर्नोई। ल त यसको राइट एन्सर कुन हुन्छ? अजरबैजानको के हुन्छ? 32 नम्बरको राइट एन्सर के हुन्छ? अजरबैजानको बाकु हुन्छ है, 3 को अ हो, 3 को अ भनेपछि अनि त्यसपछि लेबनानको के हुन्छ? बेरुत हुन्छ हो, आ हुन्छ भनेपछि अनि भियतनामको के हुन्छ? भियतनामको हर्नोई हुन्छ, हर्नोई ई हो। अनि मनिला हो, मनिला अनि फिलिपिन्स हुन्छ। भनेपछि यसको के भयो? अ 3, अ 3 कहाँ छ? अ 3 यता पनि छ, यो पनि छ, यो रङ भयो। आ भनेपछि के हो? आ भनेपछि बेरुत, बेरुत, बेरुत भनेपछि हाम्रो राइट एन्सर भनेको option number B is correct answer हो। ल 33 नम्बरको प्रश्न रहेको छ, विश्वकै सबैभन्दा ठुलो पानी जहाज टाइटानिक एन्टार्क्टिक महासागर, जुन आन्ध्र महासागर भन्छ नि, अन्टार्क्टिक महासागर भनेको आन्ध्र महासागर हो है, आन्ध्र महासागर। ल आन्ध्र महासागर कहिले डुबेको, आन्ध्र सागरमा कहिले डुबेको थियो ल त भन्नु त? 1912 अप्रिल 14 हो कि 1992 अप्रिल 14 हो कि 1921 अप्रिल 14 हो कि 1929 अप्रिल 14 हो? ल त यसको राइट एन्सर के हुन्छ? 33 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number A is correct answer हो, 1912 हो, 1912 अप्रिल 14। ल 1912 अप्रिल 14। ल 34 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा सानो महादेश कुन हो? सबैभन्दा सानो महादेश कुन हो? युरोप रहेको छ, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया। यसको राइट एन्सर कुन हुन्छ? सानो महादेश कुन हो? यसको राइट एन्सर भनेको अस्ट्रेलिया हो है, अस्ट्रेलिया। सबैभन्दा सानो महादेश भनेको अस्ट्रेलिया हो। ल 35 नम्बरको रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एसिया, युरोप, अफ्रिका, उत्तर अमेरिका हो। एसिया, एसियामा के हुन्छ? ल त 35 नम्बरको राइट एन्सर एसिया, यान्जे हो, एसिया यान्जे, एसिया यान्जे अ हो। अ भनेपछि अ 3, अ 3 कहाँ कहाँ छ? यता छ हो, अनि यता छ। ल यो दुईटा रङ भयो, सी र बी रङ भयो हो। ल सी र बी रङ भएपछि अनि त्यसपछि आ भनेको युरोपको के हुन्छ? नाइल हुन्छ, मिसिसिपी हुन्छ कि एनइसी हुन्छ? ल त भन्नु त। हो, युरोपको के हुन्छ? एनिसी हुन्छ हो। आ अब आ 4 कहाँ छ? आ 4 यता छैन, यो रङ भइहाल्यो। हाम्रो डी is correct answer हो। अनि ई अफ्रिकाको के हुन्छ? नाइल हुन्छ। अनि उत्तर अमेरिकाको के हुन्छ? उत्तर अमेरिकाको मिसिसिपी हुन्छ हो, उत्तर अमेरिकाको मिसिसिपी हुन्छ। ल option number D is correct answer है। ल 36 नम्बरको प्रश्न रह्यो, स्थलमण्डल भनेको के हो? पृथ्वीको बाहिरी भाग हो कि पृथ्वीको भित्री भाग हो कि समुद्रको सतह हो कि माथिको कुनै पनि होइन? भन्नु त स्थलमण्डल भनेको के हो? 36 नम्बरको राइट एन्सर के हुन्छ? स्थलमण्डल भनेको हो पृथ्वीको बाहिरी भाग हो। ल पृथ्वीको बाहिरी भाग स्थलमण्डल। एमएपी शब्द देखाएमा उल्लेखित कुनसँग सम्बन्धित छ भनेको छ? डिस्क्रिप्टिभ जियोग्राफी भनेको छ, क्वान्टिटिभ जियोग्राफी भनेको छ, क्वालिटेटिभ जियोग्राफी भनेको छ, भनेपछि क्याटोग्राफी। ल त यसको राइट एन्सर कुन हुन्छ? 37 नम्बरको यसको राइट एन्सर भनेको केसँग सम्बन्धित छ? कार्टोग्राफीसित हो। म्याप भनेपछि क्याटोग्राफीसित। ल।
डोल्ड्रम्स भन्नाले के बुझिन्छ? 5 उत्तरी 5 दक्षिणी अक्षांशको क्षेत्र भनेको छ। 5 मिनट उत्तरी 25 मिनट दक्षिणी अक्षांशको क्षेत्र भनेको छ। 25 35 दक्षिणी अक्षांशको क्षेत्र भनेको छ। 35 र 25। ल त यसको राइट एन्सर कुन कुन हुन्छ? 38 नम्बरको डल्ट्रम्स भन्नाले के बुझिन्छ? 38 नम्बरको राइट एन्सर। 38 नम्बरको राइट एन्सर भनेको 5 उत्तरी 5 दक्षिणी अक्षांशको क्षेत्र हो। ल, पृथ्वीको बनोटका आधारमा देखाएको कुन क्रम ठिक छ भनेको छ। ल त भन्नु त, लिथोस्फियर भनेको छ, प्यारोस्फियर भनेको छ, बेरोस्फियर। ल त अनि बेरोस्फियर भनेको छ, लिथोस्फियर भनेको छ, प्यारोस्फियर। ल त यसको राइट एन्सर कुन हुन्छ? ल त भन्नु त 29 नम्बरको राइट एन्सर यसको भनेको अप्सन लिथोस्फियर, प्यारोस्फियर र बेरोस्फियर। ल option number A is correct answer हुन्छ है। 40 नम्बरको प्रश्न रहेको छ, देखाएको कुन भनाइ सत्य होइन भनेको छ। महाद्वीपीय प्रवाह सिद्धान्त जर्मनीका अल्फ्रेड वेगनले प्रतिपादन गरेका हुन् भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा रिकापिय विवर्तित सिद्धान्तसँग सम्बन्धित विद्वान हेरी हेन्स हुन् भनेको छ। यसमा व्यापारिक वायु भूमध्य रेखामा पाइन्छ, व्यापारिक वायु भूमध्य रेखामा पाइन्छ भनेको छ। मनसुनी वायु ग्रीष्म ऋतुमा जमिनबाट समुद्रतर्फ बहन्छ भनेको छ। देखाएको कुन भनाइ सत्य होइन भनेको छ। ल त 40 नम्बरको यसको सत्य होइन भनेपछि यो पनि हो, महाद्वीपीय प्रवाह सिद्धान्त जर्मनीका अल्फ्रेड वेगनरले प्रतिपादन गरेका हुन्, यो राइट छ हो। रिकापिए विवर्तित सिद्धान्तसँग सम्बन्धित विद्वानको हेरी हेन्स रहेको छ, यो पनि राइट छ। व्यापारिक वायु भूमध्य रेखामा बहन्छ भनेको छ, यो पनि। मनसुनी वायु ग्रीष्म ऋतुमा जर्मनीबाट समुद्रीतर्फ बहन्छ, यो चाहिँ रङ छ। ल 41 नम्बरको प्रश्न रहेको छ, तलको कुन भनाइ ठिक छ भनेको छ। प्रशान्त महासागर त्रिभुज आकारको छ भनेको छ हो। उत्तर अमेरिका महादेश पत्ता लगाउने वैज्ञानिक को हुन्? क्रिस्टोफर कोलम्बस बेलायतका नागरिक हुन् भनेको छ। एक ठिक दुई बेठिक भनेको छ, दुई बेठिक एक बेठिक दुई ठिक भनेको छ, एक र दुई दुवै ठिक, एक र दुई दुवै बेठिक भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? प्रशान्त महासागर त्रिभुज आकारको छ है, त्रिभुज आकारको छ, त्रिभुज आकारको छ। ल अनि उत्तर अमेरिका महादेश पत्ता लगाउने क्रिस्टोफर कोलम्बस बेलायतका नागरिक हुन् भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 41 नम्बरको। यसको राइट एन्सर भनेको option number C is correct answer, एक र दुवै, एक र दुई दुवै ठिक। ल सी is correct answer है। क्षेत्रफलका हिसाबले ठुलोदेखि सानो क्रम देखाएका उल्लेखित महादेशहरूमा कुन क्रम ठिक छ भनेको छ। एसिया, अफ्रिका, दक्षिण अमेरिका र उत्तर अमेरिका भनेको छ। एसिया, अफ्रिका, उत्तर अमेरिका र दक्षिण अमेरिका, एसिया, उत्तर अमेरिका, अफ्रिका, दक्षिण अमेरिका हो। एसिया, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? 42 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको के के हुन्छ है? एसिया हो, एसिया, अफ्रिका, उत्तर अमेरिका अनि दक्षिण अमेरिका हो, अनि अन्टार्क्टिका हो, त्यसरी रहेको छ। ल यसको राइट एन्सर भनेको option number B is correct answer हो। एसिया, अफ्रिका, उत्तर अमेरिका र दक्षिण America, option number B is correct answer है। ल वर्षको सबैभन्दा लामो दिन कुन हो? वर्षको सबैभन्दा लामो दिन कुन हो ल त भन्नु त? सेप्टेम्बर 23 हो कि मार्च 21 हो कि जुन 21 हो कि जुलाई 21 हो ल त भन्नु त? सबैभन्दा वर्षको लामो दिन हुने भन्नु त। यसको राइट एन्सर कुन हुन्छ? जुन 21 हो है, जुन 21। ल व्यापारिक वायु हो, ट्रेड विन्ड हो, कहाँ पाइन्छ भनेको छ। व्यापारिक वायु कहाँ पाइन्छ ल त भन्नु त? व्यापारिक वायु कहाँ पाइन्छ?
अयन मण्डलमा पाइन्छ, बीच र भूमध्य रेखामा पाइन्छ भनेको छ। अन्टार्क्टिका महासागर हो मा पाइन्छ, केप अफ गुड होपमा पाइन्छ भनेको छ, अनि युरोपमाथि। ल त भन्नु त व्यापारिक वायु कहाँ पाइन्छ? 44 नम्बरको यसको राइट अयन मण्डल हो, ट्रपिक्स बीच र भूमध्य रेखामा पाइन्छ है। व्यापारी वायु कहाँ पाइन्छ? भूमध्य रेखाको बिचमा, चाहे अयन मण्डल हो बिचमा। ल ए is correct answer है। कर्कट रेखा भनेको के हो? एक प्रकारको रोग हो भनेको छ, क्यान्सर पत्ता लगाउने विषय हो भनेको छ। यो भनेको डिग्री हो है, कति? 23 1 1/23 अपन 2 हो। डिग्री दक्षिण भनेको छ र यो 2 मल्टिप्लाई 23 प्लस 1 डिग्री उत्तरी। ल त कहाँ पाइन्छ? कर्कट रेखा भनेको के हो? ल त भन्नु त, यसको एक प्रकारको रोग हो कि क्यान्सर पत्ता लगाउने विषय हो कि डिग्री भनेको छ उत्तरी दक्षिणी। ल त दक्षिणी उत्तरी, यसको राइट एन्सर कुन हुन्छ? 45 नम्बरको, 45 नम्बरको राइट एन्सर भनेको हो 1 यो हुन्छ। ल 1/23 अपन 2 को डिभाइडेड। ल उत्तरीमा पाइन्छ। कुन जलवायुक प्रदेशमा न्यूनतम ताप भिन्नता भेटिन्छ भनेको छ? कुन जलवायुक प्रदेशमा न्यूनतम ताप भिन्नता भेटिन्छ भनेको छ? भूमध्य प्रदेश हो कि मनसुनी प्रदेश हो कि उष्ण प्रदेश कि भूमध्य सागरीय क्षेत्र? ल त भन्नु त, कुन जलवायुक प्रदेशमा न्यूनतम ताप भिन्नता भेटिन्छ भनेको छ? यसको राइट एन्सर कुन हुन्छ? भूमध्य प्रदेश कि मनसुनी प्रदेश कि उष्ण प्रदेश कि भूमध्य सागरीय क्षेत्र? यसको राइट एन्सर भूमध्य प्रदेश है, भूमध्य प्रदेश। ल 37 नम्बरको प्रश्न रहेको छ, देखाएको कुन भनाइ बेठिक छ भनेको छ। 1 डिग्री देशान्तर बराबर 4 मिनट समय हुन्छ भनेको छ। ग्रिनविच 0 डिग्री देशान्तरमा पर्छ भनेको छ। पृथ्वीलाई आफ्नो कक्षमा एक चक्कर लगाउन कति 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्दछ भनेको छ। सगरमाथा कुम्भकर्ण हिमशृङ्खलामा पर्दछ भनेको अन्तर्गत पर्दछ। यसको रङ एन्सर कुन हो? बेठिक भनाइ कुन हो? ल त भन्नु त, यसको बेठिक भनाइ हो, यसको बेठिक भनाइ भनेको सगरमाथा कुम्भकर्ण हिमशृङ्खलामा पर्दैन है। ल सोलुखुम्बु जिल्लामा पर्छ, कुन हिमशृङ्खलामा पर्छ कमेन्ट गर्नु होला है। ल त भन्नु त, सगरमाथा कुन हिमशृङ्खलामा पर्छ भन्नु त, कमेन्ट गर्नु होला। ल देहायमा उल्लेखित कुन जातिलाई केकेसियन भनेर चिनिन्छ? ल त काला जाति हो कि पहेँला जाति हो कि हप्सी जाति हो कि गोरा जाति? यो त प्रश्न आइसकेको छ, तपाईहरुलाई आउँछ। देखाएको उल्लेखित कुन जातिलाई केकेसियन भनेर चिनिन्छ? ल त भन्नु त 48 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको के हो? गोरा जाति हो, ककेसियन भनेको गोरा जाति हो। ल 49 नम्बरको प्रश्न रहेको छ, तल समूह 1 मा भौगोलिक क्षेत्र र समूह 2 मा खोजकर्ताको सूची दिएको छ, जोडा मिलाउनुहोस्, कोडबाट सही उत्तर छान्नुहोस्। ल त भन्नु त तिब्बत कसले पत्ता लगाएका हुन्? तिब्बत कसले पत्ता लगाएका हुन्? तिब्बत भनेको को? एमनसेन हो कि क्रिस्टोफर कोलम्बस हो कि रबर्ट? क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको कुन हो? ल तिब्बत भनेको कसले पत्ता? ओडोरिक हो, ओडोरिक हो कि होइन? ल अनि उत्तर ध्रुव, उत्तरी ध्रुव कसले पत्ता लगाएको हुन्? उत्तरी ध्रुव कसले पत्ता लगाएको हुन्? आएको हो रबर्ट पियरीले। ल रबर्ट पियरीले, रबर्ट उत्तर ध्रुव रबर्ट पियरीले। दक्षिणी अमेरिका ल एमन्डसेनले हो, एमन्डसेनले। अनि भने पश्चिमी द्वीप समूह भनेको छ। पश्चिमी द्वीप यो क्रिस्टोफर कोलम्बसले भनेपछि अ भनेको 4 हो, अ भनेको 4, आ भनेको 3 हो, अनि ई भनेको 1 र अर्को ई भनेको 2। यो कहाँ मिल्छ? अ 4, अ 4, अ 4, यो रङ भयो अ 4, यो तीनवटा ठिक छ हो। अनि आ भनेको 3, यो होइन, यता छ हो, र अप्सन नम्बर एमा रहेको छ। ई भनेको 1, ई 1, यता छ यता छैन, भनेपछि option number A is correct answer भयो हो। ल ल 50 नम्बरको प्रश्न रहेको छ, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिणी अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? दक्षिणी अमेरिका है, क्षेत्रफल तथा जनसङ्ख्याको हिसाबले दक्षिणी अमेरिकाको महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? भेनेजुएला हो कि अर्जेन्टिना हो कि चिली हो कि ब्राजिल हो? ल त भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको तपाईहरुलाई थाहा भइसकेको नै होला। यो भनेको क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिणी अमेरिकाको महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ब्राजिल हो। ल ब्राजिल हो है। ल भर्सिलिज टुलुज लिपियोन्स सहर कुन राष्ट्रमा पर्दछ भनेको छ? Germany, Italy, Spain, France. भन्नु त। भर्सिलिज टुलुज लियोन्स सहर कुन राष्ट्रमा पर्दछ भन्नु त? Germany, Italy, French, France. यसको राइट एन्सर भनेको फ्रान्स है, फ्रान्स। ल डाइनोसर भन्नाले बुझिन्छ के? ट्रेबिल स्नेक भनेर हो कि ट्रेबिल हर्स भनेर हो कि ट्रेबेल क्रोकोडाइल भनेको छ, ट्रेबिल्स लिजर्ड। ल त यसको राइट एन्सर कुन हुन्छ? डाइनोसर भन्नाले के बुझिन्छ? ट्रेबिल लिजर्ड। ल विश्वको सबैभन्दा ठुलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्दछ रिफ? पानामा रिफ फ्रान्समा हो कि the great barrier रिफ फ्रान्समा हो कि पानामा रिफ अस्ट्रेलियामा हो कि the great barrier reef Australia? ल त भन्नु त यसको राइट एन्सर। विश्वका सबैभन्दा ठुलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्दछ? ल त भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको the great barrier रिफ अस्ट्रेलियामा पर्दछ है, अस्ट्रेलिया। ल option number D is correct answer हो। ल 54 नम्बरको प्रश्न, ट्रिएन्सिक, युरेसिक अनि क्रोटेसियम्स युगमा पृथ्वीमा पाइएको र पछि लोप भएको जीव प्रजाति कुन हो भनेको छ? डोडो हो कि मेमोथ हो कि बिग मेमोथ हो कि डाइनोसोर हो? ल त भन्नु त। यसको भनेको है डाइनोसोर है, ट्रिएसिक हो, युरेसिक अनि क्रोटेसियस युगमा पृथ्वीमा पाइने भनेको डाइनोसोर हो अनि पछि लोप भएको हो। ल तलका मध्ये कुन बन्दरगाह हो है, सहर होइन भनेको छ, बन्दरगाह सहर होइन है, कन्दरगाह भनेको छ, बन्दरगाह। ल सङ्घाई हो कि सिडनी हो कि बम्बई हो कि लापाज? ल त भन्नु त सहर होइन भनेको छ, कुन बन्दरगाह सहर होइन तलका मध्ये? यसको राइट एन्सर भनेको लापाज होइन है, लापाज होइन, ल लापाज होइन। ल 56 नम्बरको विश्वको सबैभन्दा कान्छो देश कुन हो? विश्वको सबैभन्दा कान्छो देश कुन हो? दक्षिणी सुडान हो कि अफगानिस्तान हो कि लिसेथो हो कि माथिको कुनै पनि होइन? ल त भन्नु त यसको राइट एन्सर सबैभन्दा कान्छो देश भनेको दक्षिण सुडान हो है, दक्षिण सुडान। ल दक्षिण सुडान। ल 57, विश्वको कुन सहरलाई फर्बिडन सिटीका रूपमा चिनिन्छ? ल फर्बिडन सिटीका रूपमा चिनिन्छ। विश्वको कुन सहरलाई फर्बिडन सिटीका रूपमा चिनिन्छ? काठमाडौँ, लासा, बेजिङ र उलान बाटोर। ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? हो, फर्डिङ सहर भनेको बेइजिङ, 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 बेइजिङ सिटी भनेर। ल 58 नम्बरको प्रश्न, तलका समूह क र ख बीच उपयुक्त जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह क, समूह ख। गोबी मरुभूमि, माजामी मरुभूमि, थार मरुभूमि भनेको छ अनि काराकोम। अमेरिका, भारत र पाकिस्तान भनेको छ। तुर्कमेनिस्तान भनेको छ एसिया। ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? ल 58 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर ए is हुन्छ। ल त भन्नु त, अब अ को 4 भनेको छ, गोबी मरुभूमि एसियामा पर्छ भनेको छ, गोबी मरुभूमि एसियामा पर्छ हो। अनि त्यसपछि आमा मोजामी मरुभूमि कहाँ पर्छ? अमेरिकामा पर्छ हो। मोजामी मरुभूमि अमेरिकामा पर्छ भनेपछि थार मरुभूमि कहाँ पर्छ? भारत र पाकिस्तानमा हो। ल अनि काराकुम कहाँ पर्छ? तुर्कमेनिस्तानमा पर्छ हो, तुर्कमेनिस्तानमा। सबैभन्दा गहिरो महासागर कुन हो? सबैभन्दा गहिरो महासागर भनेको प्रशान्त महासागर हो। सबैभन्दा गहिरो महासागर भनेको प्रशान्त महासागर हो। सबैभन्दा ठुलो महासागर भनेको प्रशान्त महासागर हो। प्रशान्त महासागर कुन आकारको हुन्छ? त्रिभुज आकारको हुन्छ हो। ल 1 इन्चीको दरले के भयो, फैलिँदै गइरहेछ कि घट्दै गइरहेछ? घट्दै गइरहेछ प्रशान्त महासागर, यसरी सम्झिनु होला है। अनि तेस्रो गहिरो ठुलो महासागर कुन हो? गहिरो है, तेस्रो गहिरो भनेको आन्ध्रा हो, आन्ध्रा हो। अनि दोस्रो गहिरो भनेको हिन्द हो। तर दोस्रो ठुलो भनेको आन्ध्रा हो, तेस्रो ठुलो भनेको हिन्द हो। ल यसरी विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? ग्रेट अस्ट्रेलियन मरुभूमि हो कि सहारा मरुभूमि कि अरेबियन मरुभूमि हो कि गोबी मरुभूमि हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? 60 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेको हो सहारा मरुभूमि हो, सहारा मरुभूमि है, सहारा मरुभूमि। ल ल 61 नम्बरको सूर्योदय देश भनी कुन देशलाई चिनिन्छ? ल त भन्नु त, सूर्योदय देश भनी कुन देशलाई चिनिन्छ? 61 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको कुन हुन्छ? ओ जापान, जापान, जापान है। सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ। ल जापानलाई। Option number C is correct answer. ल शान्त प्रातःकालको देश भनेर कसलाई चिनिन्छ? शान्त लाओस हो कि थाइल्यान्ड हो कि दक्षिण कोरिया हो कि क्यानाडा हो? शान्त प्रातःकालको देश भनेर लाई जनाउँछ, कसलाई जनाउँछ ल त? लाओस, थाइल्यान्ड, दक्षिण कोरिया अनि क्यानाडा। यसको राइट एन्सर भनेको शान्त प्रातःकालको देश भनेर कसलाई जनाउँछ? यसको राइट एन्सर दक्षिण कोरिया है, दक्षिण कोरिया। ल दक्षिण Korea. Option number C is correct answer. ल कुन देशमा कारानुवा मैन उत्पादन हुन्छ? ल त कारानुवा मैन उत्पादन हुन्छ कुन देशमा? अर्जेन्टिना हो कि इजिप्ट हो कि ब्राजिल हो कि रसिया हो? ल त भन्नु त, यसको कुन देशमा कारानुवा मैन उत्पादन हुन्छ? ल त भन्नु त, ब्राजिलमा है, ब्राजिलमा। ल त ब्राजिलमा है। ल 64 नम्बरको प्रश्न, एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब मिरर इमेज हुने आकार भएका महादेशहरू कुन कुन हुन् भनेको छ। उत्तर अमेरिका, दक्षिण अमेरिका, एसिया, अफ्रिका, एसिया र युरोप, अफ्रिका र दक्षिण अमेरिका। ल त भन्नु त, उत्तर अमेरिका, दक्षिण America, Asia, Africa, Asia, Europe, Africa र दक्षिण अमेरिका। ल त भन्नु त, एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब सेम सेम देखिने कुन हो कुन हो? 64 नम्बरको राइट एन्सर भनेको अफ्रिका र दक्षिण अमेरिका है, अफ्रिका र दक्षिण अमेरिका। ल सेम सेम देखिन्छ हो। 65 नम्बरको प्रश्न, कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ भनेको छ? छुन्छ ल त, भूमध्य सागरले हो कि लाल सागरले हो कि क्यारेबियन सागरले हो कि क्यास्पियन सागरले हो? ल त भन् त, कुन समुद्रको सिमानाले हो तीनवटा महादेशको सिमानालाई छुन्छ? ल त भन्नु त, यसको राइट एन्सर भनेको भूमध्य सागरले है, भूमध्य सागरले है, भूमध्य सागरले।
66 नम्बरको प्रश्न, युनेस्को सम्पदा क्षेत्रभित्र पर्ने अनि विल्डाल्ड झोल क्षेत्र कहाँ अवस्थित छ भनेको छ। युनेस्को सम्पदा क्षेत्रभित्र पर्ने विलाल्ड झोल क्षेत्र कहाँ अवस्थित छ? यो संयुक्त राष्ट्र राज्य अमेरिका भनेको छ, अस्ट्रेलिया भनेको छ, संयुक्त अधिराज्य भनेको छ, जर्मनीमा। ल त भन्नु त, विलान्ड झोल भनेको अस्ट्रेलियामा पर्छ है, अस्ट्रेलियामा पर्छ। ल 67 नम्बरको प्रश्न रहेको छ, निम्नलिखित जोडाहरू बारे विचार गर्नुहोस् भनेको खाली ठाउँ महादेश भनेको छ। क्याप अफ होर्न भनेको छ, क्यापेन अफ गुड होप भनेको छ, रफ अफ the world भनेको छ, दक्षिण अमेरिका, दक्षिण अमेरिका, अफ्रिका भनेको छ, दक्षिण अमेरिका र एसिया भनेको छ। ल त भन्नु त, माथि दिएका जोडाहरूमध्ये कुन जोडा सही छ भनेको छ। यो सेम सेम जोडा है हो। क्याप अफ हर्न भनेको छ अफ्रिकामा पर्छ, क्यापेन अफ गुड होप भनेको दक्षिण अमेरिकामा पर्छ, अनि रफ अफ the world भनेपछि एसियामा पर्छ। कुन? ल त भन्नु त, माथिको 67को राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको ओन्ली 3 है, ओन्ली 3। ल ठिक छ। रफ अफ the world भनेपछि एसियालाई चिन्दो रहेछ। क्याप अफ the horn दक्षिण America, Cape of the Good Hope के छ? अफ्रिका महादेश हो, अफ्रिकामा पर्दछ। 68 हो। निम्नलिखित जोडाहरूबारे विचार गर्नुहोस् भनेको छ। समूह क र समूह ख भनेको छ। बैकाल अनि भोस्तोक भनेको छ, निपिगोना गोन भनेको छ, ताना भनेको छ। ल त क्यानाडा, अन्टार्कटिका भनेको छ, इथियोपिया भनेको छ र रसिया भनेको छ। ल तर यसको राइट एन्सर कुन हुन्छ? 68 को। ल बैकाल भनेपछि बैकाल के पर्छ? बैकाल भनेको रसियामा पर्छ है, रसिया भनेपछि अचार कहाँ छ? अचार, अचार यो सी is रङ भयो, सी रङ भयो भनेपछि अचार सबैमा छ। भोस्तोक कहाँ पर्छ? भोस्तोक कहाँ पर्छ? भोस्तोक क्यानाडामा पर्छ हो। भोस्तोक क्यानाडा भनेपछि आ1, आ1 कहाँ छ? यो पनि रङ, यो पनि रङ हो, यो रङ भयो त थाम्नु है एकैछिन। भोस्तोक कहाँ पर्छ? आको 68 हो। भोस्तोक कहाँ पर्छ? भोस्तोक भनेको अन्टार्कटिकामा पर्छ है। भोस्तोक भनेपछि अन्टार्कटिकामा पर्छ। आ2, आ2 भनेपछि यो रङ भयो, यो दुईटा ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अनि निपिगोन कहाँ पर्छ? निपिगोन कहाँ पर्छ? इको क्यानाडामा पर्छ है। ल क्यानाडामा एक भनेपछि हाम्रो डी is correct answer हुन्छ हो। अनि ताना कहाँ पर्छ? ताना कहाँ पर्छ? इथियोपियामा पर्छ हो, इथियोपियामा पर्छ। ल ल 69 माउन्ट केटु कुन श्रृङ्खलामा पर्दछ भने शिवालिक भनेको छ, हिमाचल भनेको छ, काराकोरम, हिमाद्री भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 69 को यसको राइट एन्सर भनेको माउन्ट केटु कुन श्रृङ्खलामा पर्दछ? यो काराकोरम है, काराकोरम हिम श्रृङ्खलामा पर्दछ माउन्ट केटु। ल 70 नम्बरको प्रश्न रहेको छ, नेपाल र मालदिप्स बीचको प्रमाणिक समय कति फरक रहेको छ? 30 मिनट, 45 मिनट, 50 मिनट, 55 मिनट। भन्नु त नेपाल र मालदिप्स बीचको प्रमाणिक समय कति फरक रहेको छ? 17 नम्बरको राइट आन्सर यसको भनेको है 45 मिनट, 45 मिनट फरक छ, 45 मिनट। ल हिन्द महासागरको 71 नम्बरको हिन्द बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र एडेन्स पिक कुन देशमा पर्दछ? कुन देशमा छ? जापान, श्रीलङ्का, इन्डोनेसिया, भियतनाम। भन्नु त यसको भनेको श्रीलङ्कामा पर्दछ है, श्रीलङ्कामा हो। हिन्द बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र एन्डिस पिक कुन देशमा पर्दछ? श्रीलङ्कामा पर्दछ। ल, विश्वको सबैभन्दा ठुलो भूमिगत आणविक प्रयोगशाला कुन हो भनेको छ? The great हर्नन अनि कोलिडर भनेको छ, the big impact recorder भनेको छ, the large proton recorder भनेको छ, the big थुगेट भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? 72 नम्बरको, 72 नम्बरको राइट एन्सर भनेको option number A, the large hadron calibers भनेको छ। ल, option number A is correct answer है, option number A is correct answer. ल, हाम्रो सकियो साथीहरू। यसबाट कुनै आउँछ कुनै आउँदैन भनेर तपाईँहरू त्यसरी नभन्नु होला। अब कहाँबाट आउँछ त्यो तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, तर हाम्रो पाठ्यक्रमले दिएको अनुसार त पढ्नु पर्यो हो। कति पाठ्यक्रमले दिएछ यो सबै पढ्नु पर्यो। अनि विशिष्टीकरण तालिकाबाट हामीले कुन एकाइबाट कतिवटा आउँछ भनेर त तपाईँहरूलाई थाहा छँदैछ हो। हामीले यसरी नै पढ्नु पर्ने हुन्छ र तपाईँहरूको तयारी मजबुत हुनु पर्यो अनि मात्रै रिजल्ट आउन अलिकता सही हुन्छ। ल त ल साथी, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नुहोला र च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोला, किनभने हामी भोलिदेखि एकाइगत भन्नाले विकली हामीले के ल्याएका छौँ मोडल सेट। अब हामी 7 दिनमा एउटा मोडल सेट फिडब्याक सहित हाल्ने नै छौँ। कृपया त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे कमेन्ट पनि गर्नुहोला है। ल, यति भन्दै बिदा चाहन्छु। हस् त, नमस्कार।